नमस्ते साथीहरू, मेरो आचार्य पवि युट्युब च्यानलमा चाहिँ हजुरहरूलाई स्वागत छ। आज मैले एउटा नयाँ भिडियो लिएर आएको छु। मैले के के गर्न जान्दछु, के के जान्दिनँ हैन, हजुरहरूले हेर्नुहोला। सामान्य कुराहरू रहेका छन्। हजुरहरूले चाहिँ अन्तिमसम्म हेरेर चाहिँ कमेन्टमा यसो केही राम्रो कमेन्टहरू छोड्नुहोला। हजुरहरूलाई यही भन्न चाहेँ। ल मेरो भिडियो हेर्नुहोला, अन्तिमसम्म हेरेर साथ दिनुहोला, माया गर्नुहोला। धन्यवाद। मलाई आउँछ टपरी गाँस्न। दुना टपरी चाहिँ मलाई एकदमै धेरै गाँस्न आउँछ, रहर पनि लाग्छ, गाँस्न पनि मनपर्छ र गाँसेको पनि छु। हजुरहरूलाई आउँछ आउँदैन? मलाई त आउँछ। टिका लगाउन मलाई पहिला पहिला आउँदैन थियो। अब मेरो बाबु भयो अनि बाबुले जन्मदिनमा त लगाइदिनु पर्यो। अनि हल्का हल्का जाने नजाने जन्मदिन उसको पहिलो बर्थडेदेखि मैले लगाउन सुरु गरेको। बिहे भएपछि त सबैलाई लगाउनु पनि पर्यो नि त, अब ठुलो मान्छे भइयो। मलाई आउँछ यस्तो तामाको भाँडाहरू, यस्तो भाँडाहरू मोल्न। मलाई भाँडा माझ्न चाहिँ एकदम रहर लाग्छ। जागिर कसैले दिनुभयो भने खानु पर्ला भाँडा मोल्ने। यो पनि खाना बस्न सहितको जागिर हो मेरो। हेर्नु न, मलाई भाँडाकुँडा माझ्न चाहिँ एकदम रहर लाग्छ है साथीहरू। झन् धेरै यो पूजाको थालहरू, यस्तो थालहरू त एकदमै मनपर्छ। यो चाहिँ हामीले वर्षमा एकचोटि तिहारमा मोल्ने गर्छौँ है गाइस। अनि आउँछ मलाई मेकअप गर्न पनि, साडी लगाउन, मेकअप गर्न, राम्री भएर बस्न आउँछ। राम्री मेकअप गरेर बस्दा त अलिक हिरोनी जस्तै फिल आउँदो रहेछ। राम्रै छु नि होइन म, हजुरहरूलाई मन परिरहेको छ नि। अनि यो हो पिङ खेलेको। पिङ खेल्न कसलाई मनपर्छ? मलाई त मनपर्छ। अनि मलाई पिङ खेल्न पनि आउँछ। अनि ठुलो ठुलो रोटे पिङहरू, त्यो ठुलो पिङहरू खेल्न पनि आउँछ। तर पहिला पहिला चाहिँ खुब रहर लाग्थ्यो, खेल्न पनि डर लाग्दैन थियो। अहिले त डर लाग्छ गाइस, यस्तै सानो मात्र खेल्छु अहिले चाहिँ। अनि मलाई डान्स गर्न पनि एकदमै रहर लाग्छ, एकदमै धेरै गर्छु। डान्स गर्न मनपर्छ। अनि मेरो डान्स फेरि यो अल्छी लाग्दै गरेको डान्स है गाइसहरू, नभए म एकदम धेरै राम्रो नाच्छु नि, हजुरहरूलाई थाहै छैन होला। पहिला पहिला त म राम्रो नाच्थेँ नि। आँगन बढार्ने काम यो त अब सबैलाई आइहाल्छ होइन। म चाहिँ यस्तो आँगन पनि बढार्छु। हाम्रो आँगन त एकदमै ठुलो छ, तर अहिले चाहिँ दुबो भएर अलिक राम्रो धेरै बढार्न पर्दैन, थोरै बढार्दा हुन्छ। मैले यो दुबो लगाएर आँगनभरि बनाइदिएको छु अहिले चाहिँ, त्यस्तो धेरै बढार्नु पर्दैन। त्यस पछाडि घाँस काट्न पनि मलाई एकदमै मनपर्छ। म एकदम छिटो काट्थेँ पहिला पहिला घाँसहरू। अहिले त यहाँ आँगनमा बसेर आँगनमा घाँस काट्छु मैले चाहिँ। घाँस आँगनमै पलाउँछ नि त अहिले।
सबैभन्दा ढिलो कोदो रोप्ने मान्छे भनेको व्यक्ति भनेको यही हो। यो हाम्रो घरको अलिक सदस्य, मोटी मोटी खालको मान्छे चाहिँ काम चाहिँ अलिक ढिलो ढिलो गर्छ, तर मेलो चाहिँ सार्छ है।
गाईको कुरा त सुनिहाल्नुभयो होला। अनि मलाई यस्तो भित्ताहरूको झाडु खेलाउन एकदम मन लाग्छ, फुर्सद भएको बेला काम गर्न मन लाग्छ। अनि वरिपरि चाहिँ मलाई झारहरू राख्न मन लाग्दैन थियो पहिला, आफैले आँगनमा दुबो रोपेर। अहिले घरमा आँगनमै झार पलाएको छ, आँगनमै घाँस काट्नुपर्छ। भित्तातिर पनि झारै झार छ। यो देख्यो कि उखेलेको उखेलै गर्न मन लाग्छ, पलाएको पलाइ गर्छ, गाह्रो छ फेरि मलाई। अनि अचारको लागि यसरी काँक्रा काटेर यस्तो ब्युटिफुल फुल जस्तै बनाउने, काँक्रा काटेर यस्तो पनि आउँछ मलाई। अचार चाहिँ प्रायः मै हाल्छु प्रायः जसो गाउँमा आएको बेला, घरमा पनि। अनि मलाई चाहिँ अचार हाल्न एकदम मन लाग्छ। अचार चाहिँ खासै धेरै खाँदिनँ, अलिअलि खान्छु। काँक्रा यसरी काटेर पनि बनाउन आउँछ है मलाई। अनि यो तामाको अचार बट्टाभित्र यसरी लगाएर अमिलो अमिलो बनाउन पनि आउँछ। अनि घरहरू लिपपोत गर्न पनि मन लाग्छ होइन। अनि लिप्न पोत्न सबै कुरा आउँछ नि त घरको। गाउँमा जन्मेँ नि त म, सहरमा जन्मेको भए त कसरी लिप्छन् भन्यो भने खै भन्ने हुन्थ्यो होला। गाउँमा जन्मेँ, सबै कुरा थाहा छ, सबै कुरा आउँछ मलाई। अनि यो बोडी केलाएर मोबाइल हेर्दै बोडी केलाउँदै यस्तो पनि गर्न आउँछ मलाई। किनभने तरकारी त सधैँ डेली नै खानुपर्ने हुन्छ नि त, अनि सधैँ पकाउनै पर्छ तरकारी, नपकाइकन केही पनि मिठो हुँदैन। अनि मोबाइल हेर्दै तरकारी केलाउँछु म।
अनि घरहरू बढारिराख्न मन लाग्छ, पिँढीहरू फोहोर हुन्छ, कुखुराहरू पालेपछि झन् धेरै फोहोर हुन्छ होइन। अनि मलाई बढारिराख्न मन लाग्छ। अब यस्तो सामान्य काम त नआउने भन्नै मिलेन होइन त। अनि मकै भुट्न मलाई कराईमा मात्र होइन, हाँडीमा पनि मकै भुट्न आउँछ। तर यो चाहिँ त्यो हरियो मकै आलो मकै हो नि त, त्यही भएर कराईमा भुटेको है साथीहरू। अनि यो हो फर्सीको मुन्टा। फर्सीको मुन्टा चाहिँ गाउँमा कस्तो धेरै ठुल्ठुलो फल्ने के, खाउँ खाउँ लाग्दो हुने। अनि फर्सीको मुन्टा पनि मलाई केलाउन आउँछ। सामान्य तरिकाले मलाई सबै झुसहरू फाल्न मन लाग्दैन, अल्छी लाग्छ नि त सबै गर्न। सो अलिअलि त्यो माथि माथिको ठुलो ठुलो आउने मात्रै मैले तास्छु के मुन्टाको चाहिँ। अनि आउँछ धान रोप्न। धान त म यति छिटो रोप्छु, त्यही पनि यो धेरै वर्षपछि रोपेको धान हो। अनि नभए त म पहिला पहिला त एक हल गोरुको झन्डै झन्डै भ्याइदिन्थेँ। अनि आउँछ मलाई गाउँको पिठाको पुरी बनाउन बेलेर होइन, कत्रो कत्रो बनाउँछु हेर्नु न। अब यो छ मकै सर्याउने झुत्याउने काम। यो पनि मलाई रहर लाग्ने काम हो। यो पनि मलाई त्यो तिनवटा घोगा लिएर अनि झुत्याउन आउँछ। मलाई सानैदेखि आउँछ। धेरै जसो मान्छेहरूलाई झुत्याउन आउँदैन नि त। म त ट्यालेन्ट मान्छे हो नि त, मल्टी ट्यालेन्ट भन्छन् नि त, हो त्यस्तै हो क्या। अनि मलाई जुत्ता बनाउन नि आउँछ साथीहरू। अब यो हो चाम्रे होइन। यो चाम्रे चाहिँ मलाई गाउँकाले सबैले बोलाउँछन् क्या, खेताला लगाउँदा गाउँघरमा चाहिँ काम गर्दाखेरि खाने भनेको फास्ट कुराहरू चाहिँ पकाउने भनेको यही हो। अनि यो चाहिँ म एकदम राम्रोसँगले मिठो बनाउँछु नि त। अनि मलाई चाहिँ गाउँकैले बोलाउनुहुन्छ है, चाम्रे पकाउने अफर चाहिँ मलाई गाउँभरि छ है फेरि। अनि यो हो ढिँडो पकाउने। यो गाउँको ढिँडो पकाएको, मैले नि पकाएको हो। यो मलाई ढिँडो पकाउन नि आउँछ। यस्तो तरिकाले आउँछ कि थाहै छैन, अरूलाई थाहै छैन, मलाई मात्र थाहा छ। मलाई चाहिँ मजाले आउँछ यो ढिँडो पकाउन। एक दिन चाहिँ मैले नि पकाएको यो ढिँडो। अनि यो हो रक्ती, रगत भन्छ नि, खसीको रगत। अनि यो पनि टेस्टी बनाउन आउँछ है मलाई, मासु मात्र होइन कि यो पनि टेस्टी बनाउन आउँछ। रक्तीहरू पकाउन चाहिँ मबाट सिक्नु होला। घाँस घाँस पनि काट्छौँ है हामी त।
बाँस अठ्याएको है गाइज।
घाँस दाउरा।
दाउरा र घाँसको भारी।
अनि यो खिर पकाउन पनि आउँछ मलाई। कुनै कार्यहरूमा पूजाहरूमा चाहिँ खिर पकाउन मलाई लाउनुहुन्छ क्या, म मिठो बनाउँछु नि त। अनि यो हो जङ्गलको काली निगुरो भन्छन् हाम्रातिर चाहिँ, यो पनि मलाई केलाउन बनाउन आउँछ साथीहरू। अनि आउँछ तरकारी पकाउनलाई। तरकारी त मलाई मिठो मिठो बनाउन आउँछ है साथीहरू, जस्तो पनि तरकारी बनाउन आउँछ। सिम्पल तरिकाले पकाउँछु म प्रायः जसो चाहिँ। चाउचाउहरू रस बनाउन, चाउचाउको रसहरू बनाउन पनि आउँछ मलाई, मिठो मिठो पकाउनलाई त मलाई आइहाल्छ। अनि आउँछ आगो फुक्न। आगो फुक्न त यति धेरै आउँछ, यति धेरै आउँछ। अनि यो हो सिमी। सिमीलाई चाहिँ मैले यत्रो सानो सानो छ भने चाहिँ यो बिचमा नभाँची अनि नभए यसरी भाँचेर बनाउँछु। अनि मजाले पाक्छ नि त, त्यही भएर चाहिँ सिमीहरू चाहिँ यसरी केलाउनुपर्छ साथीहरू। म चाहिँ यसरी केलाउँछु। अनि मलाई गाउँको रोटीहरू यस्तो ताउमा हाल्न चाहिँ मन लाग्छ, तर मेरो हात पोल्छ धेरै, अनि म डराउँछु पनि। तर यो चाहिँ अलिक धेरै लामो समयपछि हालेको, अनि त्यही भएर अलिक डर पनि लाग्यो आगोमा होइन। अनि मेरो हाल्ने तरिका चाहिँ यसै गरी हो, गाउँको रोटी साह्रो साह्रो पिठो बनाएर। मेरो तरिका चाहिँ यस्तै हो, आगोमा डर लाग्छ। धेरै टाइमपछि मैले यो रोटी हालेको, अलिक कस्तो कस्तो भइरहेको छ। अनि मलाई आउँछ राम्रोसँगले चामल केलाउन। कोही कोही साथीहरूलाई त आउँदैन नि त होइन, मेरै परिवारमा कतिजनालाई आउँदैन, तर मलाई आउँछ, मेरो मम्मीलाई पनि आउँछ, मेरो बुबालाई पनि आउँछ है चामल केलाउन चाहिँ साथीहरू। यो हो मकै छोडाउने काम। यस्तो मकै छोडाउने काम पनि सबैलाई आइहाल्छ, मलाई पनि आउँछ, सामान्य कुरा हो होइन। मैले सामान्य नै भिडियो बनाएको छु, यसो सकेको जानेको मात्रै गरेको हल्का हल्का।
साथीहरू, कस्तो लाग्दैछ भन्नु होला। रोटी पकाउन त मलाई आउँछ, तर मैले भिडियो बनाउन पाएको थिएन। अनि आमाले पकाउनु भएको भिडियो चाहिँ रहेछ मसँग, सो त्यही हालेको। रोटी पकाउन मलाई पनि आउँछ है गाइज, हल्का फुल्का, त्यस्तो धेरै होइन। मलाई तातो हुन्छ कि रोटी पकाउँदा गाह्रो लाग्छ, अनि म खासै पकाउँदिनँ, जान्दिनँ भनिदिन्छु कि। अनि घरमा चाहिँ पकाएर खाना चाहिँ खाने हो है गाइज म। ल, सबैले भिडियो अन्तिमसम्म हेर्नुभयो, साथ दिनुभयो, माया गरिदिनु होला। धन्यवाद।